गृहमन्त्री रमेश लेखकको राजीनामा माग गर्दै राष्ट्रिय स्वतन्त्र पार्टीकी सांसद चन्दा कार्कीले समितिमा आवाज उठाएकी छन्। सिंहदरबारमा आज बसेको राज्य व्यवस्था तथा सुशासन समितिको बैठकमा बोल्दै सांसद कार्कीले भिजिट भिसा प्रकरणमा गृहमन्त्रीको संलग्नता रहेको देखिएको भन्दै उनले नैतिक जिम्मेवारी लिँदै राजीनामा दिनुपर्ने धारणा राखेकी हुन्।
कि यत्रो ठुलो देशमा चाहिँ यत्रो ठुलो मानव तस्करको एउटा काण्ड उठिसकेपछि जब सबैले त्यत्रो सदनमा प्रतिपक्ष सबै उठेर जब कुरा बोलिरहेका छन् भने माननीय गृहमन्त्रीज्यूले 15 दिन राजीनामा दिए पनि हुन्छ नि।
यसैबीच नेकपा माओवादी केन्द्रका प्रमुख सचेतक हितराज पाण्डेले समेत भिजिट भिसा प्रकरणको निष्पक्ष छानबिनका लागि संसदीय छानबिन समिति गठन गर्नुपर्ने माग गरेका छन्।
छानबिन समिति आवश्यक पर्छ है। यो विषयवस्तु चाहिँ गम्भीर विषयवस्तु, यो सुशासनसँग सम्बन्धित विषयवस्तु हो।
उता गृहमन्त्री रमेश लेखकले भने आफूले कुनै गैरकानुनी कार्य नगरेको दावी गर्दै भिजिट भिसा प्रकरणमा उठेका सबै प्रश्नको जवाब संसदको रोस्टमबाट दिने बताएका छन्।
यो समितिका मात्रै साथीहरूलाई भएको भए म यही जवाब दिएर जान्थेँ। यो मलाई लाग्छ सदनमा अरू साथीहरूलाई पनि यो प्रश्न जिज्ञासा भएको हुनाले मेरो करबद्ध प्रार्थना के छ भने हाउसमा बोल्न पाऊँ, यो सबै उठेका प्रश्नको एकैचोटि जवाब दियो भने अरू साथीहरूको पनि चित्त बुझ्ला।
गृहमन्त्री रमेश लेखकको राजीनामा माग गर्दै राष्ट्रिय स्वतन्त्र पार्टीकी सांसद चन्दा कार्कीले समितिमा आवाज उठाएकी छन्। सिंहदरबारमा आज बसेको राज्य व्यवस्था तथा सुशासन समितिको बैठकमा बोल्दै सांसद कार्कीले भिजिट भिसा प्रकरणमा गृहमन्त्रीको संलग्नता रहेको देखिएको भन्दै उनले नैतिक जिम्मेवारी लिँदै राजीनामा दिनुपर्ने धारणा राखेकी हुन्। उनले गम्भीर अपराधको रूपमा लिएको मानव तस्करीको घटनामा गृहमन्त्रीको नाम जोडिनु आफैमा चिन्ताको विषय भएको उल्लेख गर्दै अनुसन्धानको बाटो खुल्ला गर्न कम्तीमा 15 दिनका लागि पदबाट अलग हुनुपर्ने माग गरिन्। उनले भनिन्, हाम्रो माननीय गृहमन्त्रीज्यू रमेश लेखकलाई हामीले सुसंस्कृत संस्कार भएको राजनीतिक कर्मीका रूपमा चिन्छौँ, तर अहिले जुन किसिमको मानव तस्करी, सङ्गठित अपराध र सम्पत्ति शुद्धिकरणको विषय भिजिट भिसाको सन्दर्भमा उठिरहेको छ, त्यस्तो अवस्थामा उहाँले स्वेच्छाले राजीनामा दिएर उच्च नैतिकता प्रदर्शन गर्नु आवश्यक हुन्छ। गृहमन्त्रीज्यू निर्दोष हुन सक्नुहुन्छ, तर निर्दोष साबित हुने बाटो छानबिन मार्फत खुल्छ। यदि उहाँ निर्दोष हो भने फेरि फर्केर मन्त्री बन्न कसैले सक्दैन।
तर अहिले जुन किसिमको एउटा मानव तस्करीको एउटा चाहिँ तपाईँको सङ्गठित अपराधको सम्पत्ति शुद्धिकरण गर्ने विषय एउटा व्यापक रूपमा जुन उठेको छ यो भिजिट भिसाको कुरा, र त्यसमा त अब माननीय गृहमन्त्रीज्यूले आफै पेस गर्नुभएको मलाई अहिले पनि याद छ। कतिवटा उर्दू सायरीहरू पनि भन्नुभएको थियो यहाँले सदनमा, के अरे मलाई त्यस्तो कण्ठ त आउँदैन, त्यही पनि किन किन मान्छेले चाहिँ यो चाहिँ काफिला क्यों लुटा भन्ने कुराहरू समेत भनेर भन्नुभएको थियो भने अहिले हामीले चाहिँ माननीय गृहमन्त्रीको कुनै दोष छ भनेका पनि छैनौँ, तर एउटा नैतिकता भन्ने कुरा त आफैबाट उठ्नुपर्छ र एउटा सुसंस्कृत राजनीतिक अभ्यास गरेको मान्छेबाट त्यो चाहिँ हामीले अपेक्षा गर्छौँ। र त्यो हिसाबले माननीय गृहमन्त्रीज्यूले पहिल्यै दिनमा दिएको भए माननीय मन्त्रीज्यूको चाहिँ उचाइ अझ ठुलो हुन्थ्यो। र अझ पनि हामीले अपेक्षा गरेका छौँ कि यत्रो ठुलो देशमा चाहिँ यत्रो ठुलो मानव तस्करको एउटा काण्ड उठिसकेपछि जब सबैले त्यत्रो सदनमा प्रतिपक्ष सबै उठेर जब कुरा बोलिरहेका छन् भने माननीय गृहमन्त्रीज्यूले 15 दिन राजीनामा दिए पनि हुन्छ नि। त्यसपछि त फेरि छानबिन भएर त फेरि फर्केर आउन सकिहालिन्छ, त्यसले त त्यसमा कुनै आपत्ति हुनु पर्दैन भन्ने कुरा एउटा मैले भन्न चाहन्छु।
सांसद कार्कीले सरकारको कार्यशैलीमा सुधार आवश्यक रहेको उल्लेख गर्दै गम्भीर विषयमा गम्भीर ढङ्गले अघि बढ्नुपर्ने बताइन्। यसैबीच नेकपा माओवादी केन्द्रका प्रमुख सचेतक हितराज पाण्डेले समेत भिजिट भिसा प्रकरणको निष्पक्ष छानबिनका लागि संसदीय छानबिन समिति गठन गर्नुपर्ने माग गरेका छन्। समितिको बैठकमा बोल्दै उनले गृहमन्त्री लेखकको कार्यशैलीप्रति प्रश्न उठाएका छन्। विशेष गरी अख्तियार दुरुपयोग अनुसन्धान आयोगमा कार्यरत प्रहरी अधिकारीलाई एकै दिन सरुवा गरेर पुनः फिर्ता गरिएको निर्णयप्रति उनले शङ्का व्यक्त गरेका छन्। उनले भने, संसद अवरुद्ध रहेको अवस्थामा अख्तियारमा पठाइएको प्रहरी अधिकारीलाई फिर्ता गरिनु एक गम्भीर सङ्केत हो। जनताले सुशासन खोजिरहेका छन्, तर सरकारले उल्टै कुसंस्कृत अभ्यास गरिरहेको देखिन्छ। यस्तो गम्भीर विषयमा छानबिन समिति आवश्यक छ। सरकारले विधेयकहरू छिटो टुङ्ग्याउन नसकेको र संसदलाई चलायमान बनाउनतर्फ गम्भीर नभएको आरोप पनि उनले लगाए।
सदनलाई चाहिँ अवरुद्धका अवस्थामा लिएर गइरहेका छौँ। अनि फेरि यही बेलामा एउटा कुरा के आयो भने माननीय गृहमन्त्रीज्यूले एकै दिन अख्तियारमा पठाएको चाहिँ प्रहरी अधिकारीको एकपल्ट फेरि पठाएको, फेरि अर्कोपल्ट फिर्ता गरेको, यो खालको विषयवस्तु आएर एउटा ठुलो कन्फ्युजन चाहिँ विषयवस्तु आइरहेको छ। यो दोस्रो विषयवस्तु यो छ र हामीले छानबिन समिति आवश्यक पर्छ है। यो विषयवस्तु चाहिँ गम्भीर विषयवस्तु, यो सुशासनसँग सम्बन्धित विषयवस्तु हो। हामी अहिले यो सुशासन समितिमा हामी कुरा चाहिँ सुशासनकै गरेका छौँ, तर जनताहरू चाहिँ जम्मै के भएको छन् त भनेर भन्दा सुशासनको चाहिँ चिज खोजेका खोजै छन्। यो बारेमा चाहिँ के भनाइ हो मन्त्रीज्यूको, यो विषयवस्तु पनि राख्न चाहन्छु। समय एकदम कम छ भन्ने विषयवस्तु भएको हुनाले मैले यो चाहिँ विधेयक बारेमा त मैले नै कुरा राखेको थिएँ। नागरिकताको विषयवस्तु एकदम महत्त्वपूर्ण विषयवस्तु हो, यस कारणले यो समितिमा लगाएर छलफल गरौँ भन्ने छ। म मान्य सभापतिज्यूसँग विशेष आग्रह गर्दछु। म यो के आग्रह गर्दछु भने यस्तो विधेयकहरू छिटो ल्याउनुपर्छ भनेर त हामी भनेका भनेकै छौँ, तर यो आज छलफल हुन नै चाहिँ चैतमा प्रस्तुत भएको आज चाहिँ जेठको 21 गते आयो। अब छिटो गर्नुपर्छ चाहिँ भनिरहने कुराले चाहिँ एकदम भनिरहने, तर व्यवहारमा चाहिँ ढिलो गरिरहने। हामीले समितिको कुन सदस्यले हो, हामीले त अख्तियारको पनि अहिले भर्खर चाहिँ मान्यले चाहिँ कुरा उठाउनु भयो, त्यो चाहिँ टुङ्गो लगाउँ भनेर भन्यौँ। हामीले निजामती विधेयक चाहिँ छिटो लगेर पास गरौँ भनेर भन्यौँ। अब अहिलेसम्म यो आउँदैन। यसका सरकारले चाहिँ छिटो गर्ने कुरामा त मुखले त नभने भयो बरु, तर व्यवहारमा हुनु पर्यो।
उता गृहमन्त्री रमेश लेखकले भने आफूले कुनै गैरकानुनी कार्य नगरेको दावी गर्दै भिजिट भिसा प्रकरणमा उठेका सबै प्रश्नको जवाब संसदको रोस्टमबाट दिने बताएका छन्। समितिमा सबै सांसदहरूले प्रश्न गर्न नपाउने भएकाले संसदमा सम्पूर्ण जवाब दिने अवसर दिन आग्रह गरेका छन्। उनले भने, त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल अध्यागमन कार्यालयका केही कर्मचारीमाथि अख्तियार दुरुपयोग अनुसन्धान आयोगले छानबिन गरिरहेको विषयमा तपाईँहरूले जिज्ञासा राख्नुभयो। यस्तो जिज्ञासा समितिमा मात्र नभई अरू सांसदहरूलाई पनि भएकोले म संसदको बैठकमा सबै प्रश्नको उत्तर दिन चाहन्छु।
लागि केही संस्थाहरू, राष्ट्रिय प्रजातन्त्र पार्टी लगायतका दल र संस्थाहरूले गरिराखेको
भाषा तपाईँको आफ्नो भाषा, गृहमन्त्रीको आफ्नो भाषा।
घटनाहरूका बारेमा प्रश्न उठेको छ। मेरो आग्रह के हो भने हामी सङ्घीय लोकतान्त्रिक गणतन्त्रको व्यवस्थामा छौँ। यो संविधान हाम्रा पूर्वजहरूले धेरै त्याग, तपस्या, बलिदान, शहादत दिएर र हजुर हाम्रो पुस्ताले धेरै ठुलो लगानी मेहनत गरेर हामी यो ठाउँमा पुगेका छौँ। यो गणतन्त्रबाट पछाडि फर्किने, सङ्घीयताबाट पछाडि फर्किने, लोकतन्त्रबाट पछाडि फर्किने, समावेशिताबाट पछाडि फर्किने विषयले मुलुकलाई फेरि अन्धकारतर्फ लैजान्छ। यसमा हामी सबै प्रष्ट हुन जरुरी छ। त्यसो भएको हुनाले मेरो आग्रह के छ भने संविधानका यी आधारभूत व्यवस्थालाई उल्ट्याउने, संविधानलाई फाल्ने काममा हामी कोही पनि नलागौँ। सरकारको धारणा यही हो। गणतन्त्र फाल्न मिल्दैन, हुँदैन। यो संविधान फाल्न मिल्दैन, हुँदैन। त्यसका लागि हुने प्रयत्न निरर्थक छन्, त्यसमा नलाग्दिन हुन मेरो सादर अनुरोध छ। सुरक्षाकर्मी फिर्ता गरेको विषय, अब हजुरहरूले गर्ने घटनामा सुरक्षा बढ्ता चाहियो, त्यसका ती सुरक्षाकर्मीहरूलाई तत्कालका लागि यता सुरक्षा दिन राखिएको हो। यी घटनाहरू भएनन् भने सुरक्षा पुनर्स्थापित गरिन्छ। दोस्रो विषय। तेस्रो विषय, अहिले यो त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल अध्यागमन कार्यालयका केही साथीहरू, केही मानिसहरू, कर्मचारीहरू र केही अरूमा अख्तियार दुरुपयोग अनुसन्धान आयोगले गरिराखेको छानबिन र तत्सम्बन्धमा उठेका प्रश्नहरूका बारेमा साथीहरूले जिज्ञासा राख्नुभयो।
बैठकमा छु।
अब यो जिज्ञासा, यो प्रश्न यो समितिका मात्रै साथीहरूलाई भएको भए म यहीँ जवाब दिएर जान्थेँ।
बैठकमा छु सिंहदरबारमा।
यो मलाई लाग्छ सदनमा अरू साथीहरूलाई पनि यो प्रश्न जिज्ञासा भएको हुनाले मेरो करबद्ध प्रार्थना के छ भने हाउसमा बोल्न पाऊँ, यो सबै उठेका प्रश्नको एकैचोटि जवाब दियो भने अरू साथीहरूको पनि चित्त बुझ्ला।
कति गते हो? अब एकछिनपछि कल ब्याक गर्छु।
धन्यवाद, धन्यवाद।
एकछिनपछि कल ब्याक गर्छु।
प्रतिपक्षको तीव्र विरोध, संसदको अवरोध, छानबिनको माग र गृहमन्त्रीको प्रतीक्षा गरिरहेको जवाबबीच मुलुकको राजनीतिमा फेरि एकपटक गम्भीर बहस सुरु भएको छ। अब गृहमन्त्री लेखकको जवाबले परिस्थिति सहज बनाउँछ वा राजनीतिक सङ्कट अझ चुलिन्छ, त्यो भने हेर्न बाँकी छ।